उहाँले चाहिँ टाइम टाइममा आउनुपर्छ भन्नुहुन्छ, टाइम टाइममा गयो, झन् पछि झन् पछि एकदम झन् नराम्रो हुँदै गयो, होस पनि गुम्दै गयो। होइन होइन यहाँ त ल्याउनुपर्छ भन्नुभयो गुरुआमा गुरुबाले भनेपछि अनि होइन ऊ आउनै मान्दैन भनेपछि अनि त्यो टिकट क्यान्सल भयो। हुन्छ गुरुबा हाम्रो बुढाबुढी मात्रै छौँ, मिलेर खान्छौँ भनेर त्यो खाएपछि त्यो खाएको 3 दिनपछि मेरो श्रीमान चाहिँ काममा गएको, थुर्र कामेर म बोल्न सक्ने पनि भएँ बाबु है। पछि आएर मेरो होस पनि खुल्यो। मेरो श्रीमान कस्तो छन्, बोल्नै नसक्ने, त्यस्तो गाह्रो अवस्था भयो, झन् उपचार गर्नु त झन् गाह्रो भयो। त्यस्तै गर्दा गर्दै मलाई 1 वर्षसम्म झुलाउनु भयो। म गएको गएँ, उहाँले चाहिँ बस भन्नुहुन्थ्यो, बस्थेँ है। गुरुले चाहिँ त धेरै उचाल्ने खसाल्ने उचाल्ने खसाल्ने कुरा दान पुण्य गराउँदाखेरि यस्तासँग सन्तान हुँदैनन्, 16 वर्ष तरुण ल्याए जस्तो नै त्यस्तै हुन्छ रोशन भन्नुभयो। कसै कसैले अमन पर्या श्रीमती छन् भने कसै कसैले त चनामा विष हालेर पनि मारे हुन्छन् यस्तालाई भनेर भन्नुभयो उहाँले। खाएपछि उसले पटक्कै हेर्न छोड्यो, मलाई फर्केर हेरेन, मेरो कुरै नसुन्ने भयो, झन् टाढा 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 टाढिँदै गयो। उसले अर्को लगेर गयो, त्यस्ता त दुनियाँ घटना छन्, तिम्रो मात्रै भएको हो र बिग्रिएको, तिम्रो मात्रै घरबार बिग्रिएको छ, यहाँ त कैयौँको घरबार बिग्रिएको छ भन्नुभयो। घरको उठीबास पनि ल्याइदिने पनि त्यहीँबाट भयो, अनि विभिन्न किसिमका मान्छेहरू हालिदिने त्यही गुरुबाट भयो।
तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम सीता थापा।
अब हजुर यो ज्योतिषीय झमेलामा ठुलो समस्यामा पर्नु भएको छ भन्ने सुनिन्छ होइन, हजुरको खास समस्या चाहिँ के हो?
मेरो समस्या त अब म सामान्य बिरामी थिएँ। बिरामी भएर अनि मलाई चाहिँ उपचार डाक्टरकोमा जाउँ कि त्यहाँ जाउँ कि जस्तो भइराखेको थियो। त्यही पनि मैले केही समयसम्म म आफै चुप लागेर बसेको थिएँ। अनि एकजना केदार पनेरू भन्ने नैकापको दाइ हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो तिमीले जहिले पनि सन्चो हुँदैन भनेर भन्छौ बहिनी, एकपटक यो गुरुलाई भेट न, यो गुरु उहाँ राम गुरु भन्ने उहाँ दार्जिलिङको हुनुहुन्छ, उहाँ थानकोटमा बस्नुहुन्छ, म टिकट काट्न पठाइदिन्छु भाउजूलाई, जाऊ भनेर भन्नुभएको थियो। आफ्नो घर पठाउन लाग्नु भएको थियो। अनि म जान्न दाइ, त्यति टाढा मेरो सम्भव छैन भने, अनि जाउँ न जाउँ भन्नुभएको थियो, म जान्न भनेर उहाँले दाइले भनेको 2 वर्षपछि मैले आफै त्यो राम गुरुलाई भेटेँ।
बिरामी भन्दा कस्तो बिरामी तपाईँ?
म बिरामी भन्नाले अब बेलुका राति राति अब ऐठन पर्ने, अनि निन्द्रा नलाग्ने, अनिन्द्रा हुने, छटपटी हुने त्यस्तो भइरहेको थियो। केहीले
त्यसको लागि त हामी त यो प्याथेटिक उपचारको लागि होइन हस्पिटल अस्पतालहरूमा जानु पर्थ्यो नि त, त्यसमा जानु भएन?
हजुर थाहा भएन, त्यति होस पनि त्यति आएन। अब होस अनि अब सबैजना त्यस्तोमा विश्वास गर्ने, विश्वास थियो नि त पहिला, राम्रो हुन्छ अरे यस्तोमा भन्ने सुनेर चाहिँ मलाई जान मन लाग्यो। उहाँहरूले त गर्नुहुन्छ भने चाहिँ मलाई पनि विश्वास लाग्यो। अब विश्वास लागेर त्यो आश्रममा म गएँ। गएपछि अनि के कामले आयो भन्नुभयो, म चाहिँ यस्तो यस्तो कामले आएको हो गुरुबा भने, बस भन्नुभयो। भित्र गएँ, बसेँ। अनि गुरुआमाले भन्नुभयो कि टिकट काट्नुपर्छ यहाँ, आजै हेराउने हो कि कहिले भन्नुभयो। आज होइन गुरुआमा, आज त टिकट काट्नुपर्छ अरे यहाँ त भने, टिकट काट्नुपर्छ भनेर भन्नुभयो। अनि कहिले पालो आउँछ भन्दा 1 महिनाको पालो आउँछ नि यहाँ त भन्नुभयो। टिकट कतिको लाग्छ भन्नुभयो भनेर मैले भन्दाखेरि सोद्धाखेरि उहाँले चाहिँ 500को टिकट काट्नुपर्छ भन्नुभयो।
अब त्यहाँ गुरुकोमा जानुभन्दा, राम गुरुकोमा जानुभन्दा अगाडि चाहिँ हजुरले अस्पतालहरू जानुभएको थिएन?
अनि अस्पतालहरू कहीँ पनि गएको थिएन। फर्स्ट टाइम
सिधै गुरुलाई नै विश्वास गरेर सबैले अरूले भनेकोमा त्यो लैलैमा लागेर तपाईँ त्यहाँ पुग्नुभयो।
अरू अरूले भनेको सुनेर उहाँले चाहिँ राम्रो गर्नुहुन्छ भन्ने सुनेर म पनि एकपटक जानु पर्यो भने जान्छु भने त्यो दिन गएको पनि होइन। आफ्नो कामको सिलसिलामा फिल्डमा हिँड्दा हिँड्दै मैले उहाँको आश्रममा चाहिँ मेरो नजर लागेपछि मलाई आश्चर्य लाग्यो कि ओ फल्नु दाइले भनेको गुरु त यही गुरु होला सायद भने, मलाई आश्चर्य लाग्यो। त्यहाँ गएर सोधपुछ गर्न मन लाग्यो। सोधेपछि अनि टिकट लिनुपर्छ नि यहाँ त 500को टिकट लाग्छ भन्नुभयो। 1 महिनापछि पालो आउँछ भन्नुभयो। अनि मैले टिकट काटेँ। अनि 1 महिनापछि मेरो पालो आयो। अनि मलाई उपचार गर्नुभयो। अनि त्यहाँ फेरि तिम्रो श्रीमानको पनि झारफुक गर्नुभयो, फुक्ने ओर्ने अब झारफुक गर्ने, औँठी बुटी पनि दिनुभयो।
कस्तो उपचार गर्नुभएको थियो त्यतिखेर?
अनि
अब त्यो औँठी बुटी झारफुक गरिसके पछाडि तपाईँलाई अलिकति त्यो गेटिङ बेटर राम्रो भएको त्यो आभास भएको थियो?
राम्रो त अब त्यस्तै हो, एकैछिन राम्रो भएको जस्तो भयो है। त्यस पछाडि जति उहाँले चाहिँ टाइम टाइममा आउनुपर्छ भन्नुहुन्छ, टाइम टाइममा गयो, झन् पछि झन् पछि एकदम झन् नराम्रो हुँदै गयो, होस पनि गुम्दै गयो, त्यस्तै हुँदै गयो। एकछिन ठिक भए जस्तो हुने, अनि फेरि एकैछिन उस्तै भयो नि, अनि यस्तो भयो उस्तो भयो, गुरुबा केही भएन भन्दाखेरि
अनि तपाईँले यो भनिसके पछाडि यस्तो भएन भनेर पछि फेरि तपाईँले गर्दाखेरि अलि राम्रो हुन्थ्यो भनेको राम्रो भएन भनेर भन्नुभएको थियो कि भएन?
राम्रो भएन गुरुबा, भर्खरै राम्रो भएको थियो फेरि भएन भने, होइन तिमीलाई अझ राम्रोसँग उपचार गर्नुपर्छ भन्नुभयो। अनि अब अझ उपचार गर्नको लागि के गर्नुपर्छ भने तिमी धेरै लामो समयपछि तिमी चाहिँ सन्चो नहुँदासम्म यहाँ त आउनुपर्छ भन्नुभयो। अनि सन्चो नहुँदासम्म उपचार पनि गर्नुभयो। अनि तिम्रो त लेखेर यत्रो पाना दिनुभएको थियो विवरण, अनि जन्मदेखि मृत्युसम्मको उहाँले चाहिँ विवरण लेखेर दिनुभएको थियो। अनि त्यस पछाडि लेखेर दिनुभएको मैले राखिराखेको थिएँ, यो नहराउनु नफ्याँक्नु भन्नुभएको थियो। अनि औँठी त्यो नाग सर्प दिनुभएको थियो, अनि रुद्राक्षको गेडा पनि दिनुभएको थियो। अनि पछि यो लगाउनु भन्नुभयो, लगाएँ। अनि यो औँठी पनि नफाल्नु नि, फेरि नफाल्नु, अनि औँठी फाल्नु हुँदैन, यो जति पहेँलो हुँदै जान्छ उति सुन जस्तो हुँदै जान्छ, उति तिमीलाई राम्रो हुँदै जान्छ भन्नुभयो। अनि विश्वासले गर्दा लगाएँ।
अब तपाईँलाई राम्रो नभइसकेपछि उहाँले उपचार गर्दाखेरि पनि तपाईँको ज्यानमा सन्चो नभइसकेपछि फेरि विश्वास गरेर तपाईँ त्यहाँ किन जानुभयो त?
उहाँले चाहिँ अब सन्चो नहुँदासम्म आइराख्नुपर्छ भन्नुभयो। अनि त्यो गइराखेँ। अनि फेरि फुकफाक त यहाँ टाइम टाइममा फुकिरहनुपर्छ भन्नुभएको थियो। अनि मलाई पनि त्यस्तो भएपछि म टाइम टाइममा पनि गएँ। अनि त्यही मेरो टिकटमा चाहिँ मेरो श्रीमानको पनि हेरिदिनुहोस् अलिकति, गुरुबा जन्ममिति यो छ भनेर मैले लगेर गएको थिएँ। गुरुआमाले भन्नुभयो त्यसरी मिल्दैन सीता, अर्को टिकट
तपाईँले श्रीमानलाई चाहिँ किन हेराउनु भयो? तपाईँको केस हो, तपाईँलाई समस्या छ, श्रीमानको चाहिँ के आधारमा श्रीमानलाई पनि हेरिदिनुहोस् भनेर भन्नुभयो?
यहाँ त ऊ भन्नुभयो गुरुआमाले श्रीमानको पनि ग्रहदशा हेर्नुपर्छ, जन्ममिति चाहिन्छ भन्नुभयो। उसो भए यो टिकटले हुन्न भन्नुभयो। उसो भए नाम पनि टिपाइदिएँ अनि टिकट पनि लिएँ। अनि मेरो श्रीमानलाई भने तपाईँ पनि जानुपर्छ रे बाबा, तपाईँको पनि टिकट काटेको छ भन्दा म जान्न, त्यहाँ जान्न, मलाई केही पनि भएको छैन भनेर भन्नुभयो। अनि त्यस पछाडि गुरुआमा अनि नआउने र अनि उहाँ त आउनुहुन्न रे, केही पनि भएको छैन भनेर भन्नुभएको छ भन्दा होइन होइन यहाँ त ल्याउनुपर्छ भन्नुभयो गुरुआमा गुरुबाले। भनेपछि अनि होइन ऊ आउनै मान्दैन भनेपछि अनि त्यो टिकट क्यान्सल भयो। क्यान्सल भएपछि मलाई अझ बेलुकाखेरि मलाई चाहिँ फलफुलहरू केरा स्याउ प्रसाद हातमा हालिदिनु भयो, सिमरीको टिका दिनुभयो। अनि त्यस पछाडि त्यो लगेर खाऊ बुढाबुढीले, फेरि एक्लै नखानु नि, दुईवटा बुढाबुढीले बाँडेर खानु नि, फेरि मिलेर भन्नुभयो। हुन्छ गुरुबा हाम्रो बुढाबुढी मात्रै छौँ, मिलेर खान्छौँ भनेर त्यो खाएपछि त्यो खाएको 3 दिनपछि मेरो श्रीमान चाहिँ काममा गएको, थुर्र कामेर कामज्वरो आएर सिधा मलाई त ढल्ने जस्तो भयो, लड्ने जस्तो भयो, मलाई त सन्चो भएन, मलाई कहाँ लैजान्छस् लैजा भन्नुभयो। मैले कहाँ लैजाने हो र बाबा, त्यो रामगुरु निरौला भन्ने हुनुहुन्छ एकजना, उहाँ मेरो टिकट पनि छ, त्यही टिकटमा चाहिँ तपाईँलाई पनि काम हुन्छ झारफुक गराउनु भनेर मैले लिएर आएको।
त्यसपछि लानुभयो तपाईँले आफ्नो
लगेपछि उहाँले यसो फुकफाक पनि पार्नुभयो। त्यो फुकेपछि त झन् मेरो श्रीमानलाई, मलाई त बरु म बोल्न सक्ने पनि भएँ बाबु है, पछि आएर मेरो होस पनि खुल्यो। मेरो श्रीमानको त झन् बोल्नै नसक्ने त्यस्तो गाह्रो अवस्था भयो। फेरि लग्छु, फेरि उपचार गर्छु, फेरि गाह्रो अवस्था। अनि फेरि
होइन, अब तपाईँको श्रीमानलाई एकचोटि लैजाँदा अथवा दुईचोटि लैजाँदा अनि झन् गाह्रो साह्रो तपाईँ आफैलाई पनि निको नहुँदाखेरि तपाईँले अरू अन्यत्र बाटो चाहिँ किन रोज्नु भएन? अब जस्तो त्यति धेरै हस्पिटलहरू अस्पतालहरू यो विज्ञानको प्रविधिमा छ,
हजुर त्यतातिर ध्यानै गएन। अब उपचार गर्न लागेको ठाउँमा एकछिन फेरि गुरुबाले भन्नुभएको थियो नि, मैले उपचार गरेपछि एकदम गाह्रो हुन्छ है, नआत्तिनु भन्नुभएको थियो। अनि त्यस्तो भनेपछि गुरुबा मलाई त गाह्रो भयो हिजो बेलुका, भने त्यस्तै गाह्रो हुन्छ तिमीलाई निको हुन लाग्यो भन्नुभयो। अनि झन् उपचार गर्नुहुन्छ झन् गाह्रो भयो, झन् उपचार गर्नुहुन्छ झन् गाह्रो भयो। त्यस्तै गर्दा गर्दै मलाई 1 वर्षसम्म झुलाउनु भयो। म गएको गएँ, उहाँले चाहिँ बस भन्नुहुन्थ्यो, बस्थेँ है। अनि सामान यो चाहिन्छ त्यो चाहिन्छ भन्नुभयो, जुटाइदिन्थेँ उहाँले भनेअनुसारको सामान।
राम गुरुको शरणमा पर्नु भएको चाहिँ कति भयो?
अहिले शरणमा परेको त उहाँलाई 1 वर्षसम्म म शरणमा परेँ। उहाँको बुढाबुढी दुवैजनासँग राम्रो सम्बन्ध राख्नु भएको थियो, उहाँले पनि मैले पनि राम्रो सम्बन्ध राखेको थिएँ। अनि त्यति गर्दा गर्दै बिचमा त त्यस्तो हुँदै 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 गयो। उहाँले जुन जुन भन्नुभएको थियो कुराहरू त्यही त्यही हुँदै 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 गयो। अनि फेरि बुढाबुढीलाई जब त्यो मलाई शङ्का लाग्यो कि श्रीमान श्रीमतीलाई सँगै राखेर दान पुण्य गर्नुपर्छ भनेर 3000 3200 को दान गराउनु भयो दुईवटा बुढाबुढीलाई है, छुट्टै छुट्टै सामान जुटाएर। त्यति गराउँदाखेरि अनि त्यस पछाडि औँठी बुटी पनि श्रीमानलाई दिनुभयो, मलाई पनि दिनुभयो। फेरि टाइम टाइममा आउनु नै फेरि भनेर दुईजना भएर भन्नुभयो, हुन्छ गुरुबा आउँछौँ भोलिदेखि, हुन्छ एक्लै एक्लै आए पनि हुन्छ भन्नुभयो। फेरि गुरुबाले एक्लै एक्लै गएपछि म ऊ गएको थाहा भएन, म गएको उसलाई थाहा भएन। अनि त्यस्तो गर्दा गर्दै हामी चाहिँ लामो समयसम्म, म चाहिँ लामो समयसम्म गएँ। मेरो श्रीमानलाई चाहिँ मैले 3 चोटि चाहिँ लगेको हो।
आफैले तिनचोटि लानुभयो, त्यसपछि चाहिँ एक्ला एक्लै जानुभयो,
त्यस पछाडि एक्लै एक्लै ऊ गएको मलाई थाहा छैन, म गएको उसलाई थाहा छैन।
त्यसपछि के भयो, के भन्नुभयो? तपाईँहरूको समस्याको समाधान भयो?
समाधान भएन। अनि एकदम समाधान नहुँदै झन् जटिल जटिल हुँदै गएपछि औँठी बुटी फेरि साट्नुपर्छ भन्ने कुरो आयो। औँठी बुटी त मेरो त साट्नु पर्ने थिएन, मेरो बुढोको चाहिँ औँठी चाहिँ फुटेको थियो। अनि औँठी फुट्यो भने राम्रो हुँदैन, अनि औँठी लगाउनुपर्छ अर्को भन्नुभएको थियो। मेरो बुढोको औँठी फुट्यो, औँठी फुटेर फेरि सार्दाखेरि 100 रुपियाँ लाग्छ, अनि त्यतिकै साट्नु हुँदैन भने गुरुआमाले भन्नुभएको थियो भने बाबा 100 रुपियाँ दिएर औँठी साट्नुला, त्यो औँठी त्यतिकै लाउनु हुँदैन रे भनेर मैले मेरो बुढालाई भनेको थिएँ। मेरो बुढा फेरि साथीसँग आउनु भएको रहेछ, अनि औँठी अर्को लगाएर आएँ भन्नुभयो। अनि ठिक छ औँठी लगाउनु भयो त के भयो त, अब नफाल्नुला भने। त्यस्तै गर्दा गर्दै गर्दा गर्दै गुरुले चाहिँ त धेरै उचाल्ने खसाल्ने उचाल्ने खसाल्ने कुरा गर्न थालेपछि मैले कस्तो भने सँगै म बसाल्ने है।
कस्तो उचाल्ने खसाल्ने भन्नाले कस्तो?
अनि दान पुण्य गराउँदाखेरि यस्तासँग सन्तान हुँदैनन्, 16 वर्ष तरुण ल्याए जस्तो नै त्यस्तै हुन्छ रोशन भन्नुभयो। अनि यस्तालाई मैले सन्तान दिन्न के र, अनि कसै कसैले अमन पर्या श्रीमती छन् भने कसै कसैले त चनामा विष हालेर पनि मारे हुन्छ नि यस्तालाई भनेर भन्नुभयो उहाँले।
भनेपछि यताको कुरा उता, उताको कुरा उता, रामगुरुले।
उताको कुरा उता। अनि पछि मेरो बुढाले चाहिँ के भन्नुभयो भनेपछि त्यो रामगुरुकोमा मलाई तँ गएर मलाई के भन्थिस् तैँले, अनि मलाई खुब लोग्ने छुटाउन लग्ने भए कि तैँले भनेर भने। मैले लोग्ने छुटाउन गएको होइन, यो गुरुबाले किन यस्तो भन्यो भने किन भट्काउन लाग्यो होला मेरो श्रीमानलाई भनेर मलाई भित्र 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 मलाई एकदम ऊ डहा भएर आयो है। अनि किन यस्तो भन्छ होला भनेर म गएको बेला मेरो बुढालाई त्यस्तो कुरा लाउनेले म गएको बेला पनि त्यस्तै कुरा गर्दाखेरि मैले त त्यसको कुरै सुनिनँ है। मेरो श्रीमानलाई चाहिँ त्यस्तो भट्काउने कुरा चाहिँ उसले विश्वास गर्ने भएको हुनाले उसले चाहिँ त्यस्तो कुरा गरेको रहेछ गुरुले।
कालान्तरमा तपाईँ र तपाईँको श्रीमानसँग तपाईँको त्यो छुट्टी होइन, यसमा चाहिँ कसको दोष, के भएर
हजुर, अब छुट्टियो, त्यही ठाउँबाट नै छुट्टियो। उहाँले धेरै टेक्निक सिकाउनु भयो है। अब त्यही भन्नुभयो कि अब तपाईँ तिमीहरू दुइटा अनि को सम्बन्ध अब यस्तासँग सन्तान हुँदैनन्, यस्ता सन्तान दिन के र 16 वर्ष तनु ल्याए जस्तो नै त्यस्तै हुन्छ रोशन भनेपछि उसको मन त्यसै भड्किहाल्यो अनि हेर्न नआउने भयो।
तपाईँले सम्झाउन सक्नु भएन आफ्नो श्रीमानलाई?
अनि सम्झाएको गुरुले यस्तो यस्तो भनेको चाहिँ यस्तोसम्म गरिरहेछ भने अनि गुरुले फेरि चामल पनि फुकेर खाना दिनुभएको थियो। चामल फुकेर लैजाऊ, तिम्रो श्रीमान आयो भने खाना दिनु भनेर 3 महिना हराएको श्रीमान आएपछि रातो भात हुन्छ फेरि नडराउनु फेरि भनेर भन्नुभएको थियो। अनि रातो भात भयो, अछिता मिसिया जस्तो चामलको भात भयो, दुइटैले खाइयो। खाएपछि उसले पटक्कै हेर्न छोड्यो, मलाई फर्केर हेरेन, मेरो कुरै नसुन्ने भयो, झन् टाढा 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 टाढिँदै गयो।
भनेपछि गुरुको मन्त्र तन्त्रले नै तपाईँको श्रीमान तपाईँबाट टाढिनेको भन्नुहुन्छ।
हजुर, अब त्यही भयो होला। अब मेरो अगाडि त त्यस्तो कुरा गर्नुभयो भने चाहिँ उहाँले चाहिँ भित्रभित्र चाहिँ के के गर्नुभयो भन्ने कुरा अब उहाँले नै अब केही न केही निष्कर्षमा निस्क्यो भने थाहा होला।
अनि जस्तो तपाईँले आफ्नो श्रीमानलाई सम्झाउन सक्नु भएन अथवा यस्तो हामीले यस्तो होइन यस्तो भन्नुभयो भन्दा पछि त्यो आफूले पनि त्यो सम्झाउन यताउति गर्नु भन्नु भएन?
हजुर, मैले भन्दाखेरि मैले त्यो यस्तो यस्तो कुरा भन्नुभएको रहेछ मलाई पछि मेरो श्रीमानले मलाई केही उसले तिनीहरूले भनेका कुरा यस्तो यस्तो गएर भन्ने तैँले भनेर भने, मैले त्यस्तो भनेको छैन बाबा, कस्ता आउने यस्ता भट्काउन खोज्ने यिनीहरूले भने नभने भए तिनीहरूले कहाँबाट भने, कहाँबाट थाहा पाए भनेर भन्नुभयो उहाँले। मैले त्यस्तो केही भनेको होइन, झन् किन बाँड्ने उचाल्ने कुरा गर्छन्, भट्काउने कुरा गर्छन् भन्ने मलाई लाग्यो। अनि दुईजना गइराखेका छौँ है त्यो आश्रममा। गुरुआमाले त सीतालाई त रोशन मुस्कल दिए नि पुग्छ नि, सीतालाई त मिस्कल दिए पनि पुग्छ अनि भनेर भन्ने मस्किने अनि गर्ने गरेको थिएँ। तिनी दुइटै बुढाबुढीले।
अहिले श्रीमानसँग बिछोड भएको चाहिँ कति भयो?
बिछोड भएको 4 वर्ष भयो।
4 वर्षै भइसक्यो। भनेपछि यसमा राम बाबाको मात्रै गल्ती हो कि तपाईँको पनि गल्ती, के भन्नुहुन्छ?
यसमा अब खास भन्नुपर्दा हजुर, खास भन्नुपर्दा म अब आफ्नो उपचारको लागि जहाँ पनि अब कतै डाक्टरकोमा पनि गइन्छ, यस्तो गुरुको भन्दा अगाडि पनि कुनै समयमा म गएको थिएँ होइन।
अथवा श्रीमानको गल्ती?
तर यस्तो यो गुरुले जस्तो पीडित मलाई कसैले बनाएको पनि थिएन। मेरो बिहे भएपछि त गएँ नि, एकजना दक्षिण ढोका बाबा हुनुहुन्छ, उहाँकोमा जाँदाखेरि उहाँले केही पनि गर्नुभएको थिएन, राम्रोसँग उपचार गर्नुभएको थियो, पठाइदिनु भएको थियो मेरो श्रीमानलाई। जब रामगुरुको आश्रममा गएँ त्यहाँबाट नराम्रो हुँदै गयो।
रामगुरुको आश्रम कुन ठाउँमा भन्नुभयो?
बाफल, काठमाडौँ बाफलमा।
काठमाडौँ बाफलमा हुनुहुन्छ।
हजुर हजुर,
अनि तपाईँ त्यहाँ पुगिसके पछाडि तपाईँको समस्या समाधान भएन, उल्टो तपाईँको श्रीमानसँग पनि बिछोड भयो। त्यसपछि तपाईँले अरू कानुनी प्रक्रियाहरू अरू केही अपनाउनु भएन, जस्तो केही रामगुरुको विरुद्धमा केही भन्नु गर्नु भएन?
मैले अपनाउनु त धेरै कुराहरू अपनाएको थिएँ, तर तपाईँहरूले चाहिँ अब सम्बन्धित निकायमा जानुपर्छ अनि भनेर भन्नुभयो। अब यो सम्बन्धित निकायमा जानलाई त सबैजना जम्मा हुनु पर्यो, श्रीमानै मेरो उसमा छैन होइन, सम्पर्कविहीन छ।
अनि तपाईँ आफै एक्लैले चाहिँ पहल गर्नुभयो कि भएन?
एक्लैले पनि पहल गरे अनि भन्नुभयो कि उहाँले तिम्रो श्रीमान कहाँ बस्छ के गर्छ तिमी आफै खोजेर पत्ता लगाऊ अनि हामीलाई फोन गर, हामी आउँछौँ भन्नुभएको थियो पुलिस प्रशासनमा पनि।
त्यसपछि तपाईँले जानु भएन?
अब खोजेर कहाँ खोज्नु है, खोजेर अब कता खोज्नु, सम्पर्क विहीन छ, ऊ मैले कसरी एक्लै महिलाले खोज्ने, मलाई गाह्रो भयो नि।
तपाईँको विवाह भएको कति समयपछि, कति वर्षपछि श्रीमानसँग छुट्टिएको?
विवाह भएको 3 वर्षमा,
विवाह भएको 3 वर्षमै छुट्टियो। त्यहाँभन्दा अगाडि चाहिँ राम्रो थियो सम्बन्ध?
त्यहाँभन्दा अगाडि राम्रै थियो।
भनेपछि कति वर्षको उमेरमा विवाह गर्नुभयो?
म त एकल महिला हो, मलाई माघी विवाह गर्नुभएको 70 सालमा,
ए 70 सालमा उहाँले विवाह गर्नुभएको। त्यहाँभन्दा अगाडि हजुर चाहिँ एकल महिला भन्नुभयो?
एकल महिला हो।
एकल महिला हुनुहुन्थ्यो।
भनेपछि उहाँको पनि पहिला अर्को श्रीमती हुनुहुन्थ्यो।
हजुर, उहाँको अर्को श्रीमती हुनुहुन्थ्यो, तर उहाँको चाहिँ अन्तै पहिलो जानुभएको थियो, बिहे भइसकेको थियो, बच्चा पाइसक्नु भएको छ। अनि मलाई चाहिँ उहाँ चाहिँ म पीडित मान्छे हो।
अनि तपाईँ एकल महिला 70 सालमा के देखेर के आधारमा होइन, तपाईँ अब एकल महिला यतिन्जेल त आफ्नो जिन्दगी एकल तरिकाले गुजारिराख्नु भएको थियो भने के देखेर के आधारमा चाहिँ तपाईँले उहाँसँग विवाह गर्नुभयो?
उहाँसँग अब आउँदाखेरि मलाई कुरा राख्न आउँदाखेरि अनि तपाईँ पनि दुःख पाउनु भएको रहेछ, अनि मेरो भाइ पनि दुःख पाएको छ, बुहारी छैनन्, अर्कोसँग पहिलो गइन्, दुईवटा छोरा छन्, 12-13 वर्षका बच्चा छन्, तिनी टुहुरा हुने भए, अनि सम्पत्ति छ, त्यो स्याहार्ने मान्छे छैन भनेर हामीले त यस्तै परिपक्व मान्छे चाहिएको थियो, व्यवहारिक मान्छे चाहिएको थियो भनेर अनि जेठा जुदाई आउनु भएको थियो। उहाँले भनेर मलाई माघी विवाह गरेर उहाँले नै
जब तपाईँको श्रीमानसँग छुटिसके पछाडि तपाईँ फेरि रामबाबाकोमा पुग्नुभयो?
श्रीमानसँग छुटिसकेपछि म पुगेँ। पुगेपछि गुरुबा किन यस्तो यस्तो भयो त, यहीँबाट भन्छन्, मैले अरू ठाउँमा पनि गएँ हेराउन जाँदाखेरि यस्तो यस्तो त्यही ठाउँबाट भएको हो, त्यो गुरुले यस्तो यस्तो गरेछ भनेर भन्छन् धेरै ठाउँमा भनेर भन्दाखेरि उहाँले चाहिँ ऊ गर्नु भएन। त्यो मान्छे पछि मोहनी लगाएको छ अरे भन्छन् गुरुबा त्यो केटीलाई त भने, जसले मोहनी लगायो त्यो मान्छेले लाई छुटाउन पठाउने भन्छन् अरूले पनि भनेर भन्दाखेरि अनि मैले त होइन, मैले त मोहनी लगाएको होइन नानी, तर मैले मोहनी छुटाउँदिनँ, छुटाउन मलाई ठुलो पाप हुन्छ भन्ने। कहिले फेरि मैले एकचोटि राम्रो गरिदिएपछि अर्कोचोटि नराम्रो गर्न मिल्दैन नि सीता, अनि एकचोटि उनीहरूको लोग्ने स्वास्नीलाई उनीहरूलाई छुटाउनु र तिमीलाई छुटाउनु बराबरी हो कि, तिमी पनि सोझी छौ, तिमीलाई पनि दुःख पायो, मेरो पनि एकजना बहिनी छ, मेरी बहिनी पनि सोझी छ, मेरो बहिनी पनि यस्तै तिम्रो यस्तै दुःख पाइछ भन्नुभयो कि उहाँले, गुरुले त्यसो भन्नुभयो।
आजभोलि गुरुसँग तपाईँको सम्पर्क हुन्छ कि हुँदैन?
सम्पर्क त मैले गरेँ, हिजो पनि गरेँ है। अनि किन यस्तो भयो गर्नु, मैले कति 72 सालदेखि तपाईँहरूलाई सम्बोधन गरेँ गुरुबा, तपाईँहरूलाई मैले कति गरिराखेको छु, पहल गरिराखेको छु, अझै पनि तपाईँले सुधार्नुहोस् काम जो हुनुभयो भनेर तपाईँले किन कानमा तेल हाल्नु, किन सुन्नुहुन्न, किन यस्तो गर्नुभयो भने त्यस्तो होइन। अनि अब उसले अर्को लगेर गयो, त्यस्ता त दुनियाँ घटना छन्, तिम्रो मात्रै भएको हो र बिग्रिएको, तिम्रो मात्रै घरबार बिग्रिएको छ, यहाँ त कैयौँको घरबार बिग्रिएको छ भन्नुभयो, कैयौँको घरबार बिग्रिएको छ, त्यो त्यस्तै तरिकाले बिग्रिएको होला। म यस्तो मान्छेलाई अनि म कतै दायाँ बायाँ जाने मान्छे पनि होइन, अरू जस्तो होइन, तपाईँले यति भन्दा भन्दै म तिमी के छेउ त भनेर मलाई बाचा गराउनु भएको थियो तपाईँले। अनि भन त्यो सङ्कल्प गर्दाखेरि त्यो बाचा, अनि मैले के गर्ने गुरुबा, म त उसकै सत्तामा बस्छु भनेर मलाई चाहिँ बाचा पनि तपाईँले गराउनु भयो। बाचा गराएपछि त तपाईँले निक राम्रो गर्नुहुन्छ होला, यो कतै जाने रहन्छ भनेर भनेको।
लगभग तपाईँको खर्च चाहिँ कति भयो भन्नुहोस् त?
खर्च त अब उहाँले 40-50 हजार जति,
राम गुरुसँगको खर्च चाहिँ 40-50 हजार उहाँसँग। त्यहाँभन्दा अगाडि पनि अरू गुरुहरूकोमा धाउनु भएको थियो, जानुभएको थियो?
त्योभन्दा अगाडि त कसैसँग गएको थिएन। एकजना दक्षिण ढोकाको गुरु हुनुहुन्थ्यो, उहाँलाई मेरो श्रीमानलाई सन्चो नभएर उहाँ पठाएको थिएँ, उहाँले फुकफाक पारेपछि सन्चो भएर आउनुभएको थियो, त्यति हो, म कहीँ गएको पनि थिएन। फर्स्ट टाइम।
अहिले चाहिँ तपाईँलाई के के समस्या परिरहेछ, के भइरहेछ, के को अभाव जस्तो लाग्छ?
अहिलेको अभाव त अब त्यही हो, मेरो समस्या समाधान गर्नु पर्यो, कसरी मेरो यस्तो जिन्दगीमाथि खेलवाड किन
के के पहिला भन्नुहोस् त, हजुरको समस्या चाहिँ के के हो?
समस्या अब त्यही हो, अब बिछोड भयो है, अरूको अदालतबाट बिछोड हुन्छ नि, हाम्रो सम्बन्ध विषय त्यहीँबाट भयो, त्यहीँबाट लाखापाखा लगाइदिने ओर्ने कुराहरू गर्ने गर्दाखेरि मलाई चाहिँ त्यहीँबाट मलाई आशंका धेरै लाग्यो र उहाँहरूले चाहिँ देख्ने दर्शकलाई पनि थाहा छ मेरो यो घटना त्यहीँबाट घटेको हो। मैले जानकारी पाइसकेको थिएँ, अरूले झन् प्रत्यक्ष देख्नु भएको रहेछ।
अब चाहिँ तपाईँको माग चाहिँ के छ?
मैले माग चाहिँ यही सत्य तथ्य छुट्याइदिने,
सत्य तथ्य कसले छुट्याउने त, के भन्नु?
सत्य तथ्य सबैजनालाई जुटाएर कसको गल्ती छ, त्यो केटीलाई तेरी दिदीले फसाएको हो भने उसले पनि त्यही गुरुले फसाएको अझ मलाई भन्छेस् भन्ने गरागर गर्दाखेरि अनि गुरुले भन्छ तेरी दिदीले केटी खोज्यो, तिम्रो बुढो जहाँ छ त्यहीँ छ तेरी दिदी भन्ने, होइन मैले होइन त्यही गुरुले फसाएको, तेरो गुरुले उहाँ 1.5 लाख रुपियाँ घुस खान्छ तेरो लोग्नेबाट, अझ मलाई भन्छेस् भनेर मेरो दिदीले कराउने।
ए, तपाईँलाई के लाग्छ त, कसको गल्ती जस्तो लाग्छ अथवा
अब यसमा गल्ती त अब राम गुरुले मजासँग गर्नुभएको छ होइन। अब त्यहाँ गुरुले फेरि तिम्रो दिदीले हो बिगारे भन्ने उसलाई भन्दाखेरि उसले उसलाई उसले उसलाई भनाभनी गर्छन्, यो समाधान कसरी हामीले छुट्याउने हो?
अब कसले चाहिँ छुट्याउँछ जस्तो लाग्छ त्यसो भए?
अब यसमा चाहिँ यही निकायमा गएर चाहिँ सबैलाई बोलाएर सत्य तथ्य छुट्याइदिने। कसको उहाँ राम गुरुले चाहिँ बोलाउनुहुन्छ।
तपाईँलाई बोलाइसके पछाडि केही त आधार त होला नि त, जस्तो केही आधार, के आधारमा चाहिँ?
हजुर, उहाँको आधारमा त अब उहाँले चाहिँ श्रीमती अब लोग्ने स्वास्नीसँगै गएकोलाई त्यस्तो त्यस्तो कुरा लाउने, आक्षेप लाउने है। अनि त्यहाँ घरबार पनि घरको उठीबास पनि ल्याइदिने पनि त्यहीँबाट भयो। अनि विभिन्न किसिमका मान्छेहरू हालिदिने त्यही गुरुबाट भयो। अनि त्यस्तो त्यस्तो केस चाहिँ भयो कि।
तपाईँसँग त्यस्तो सबुत, त्यस्तो प्रमाणहरू छ?
प्रमाणहरू मेरो श्रीमानले सबै च्यातेर फालिदियो,
श्रीमानले च्यातेर फालिसकेपछि अब कसरी चाहिँ समस्याको समाधान हुन्छ त?
च्यातेर फालिदियो। अरू अरू केही प्रमाण दाइसँग छन्, ए पत्रकार दाइसँग छ।
दाइ भन्नालेको? ए, पत्रकार दाइसँग। उहाँलाई कसरी भेट्नुभयो तपाईँले?
उहाँलाई म त्यो गुरुकोमा जाँदाखेरि उहाँ त्यही गुरुकोमा उहाँ बस्नुहुन्थ्यो।